Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न अथवा कम्प्लिमेन्ट छ शान्ति योङहाङजीको, एकदमै चित्त बुझ्दो सुझाव दिनुभयो सर भन्नुभएको छ। Thank you very much. तपाईले चाहे अनुसारको प्रश्न मिल्यो, त्यो कारणले तपाईलाई चित्त बुझेको छ, कसैलाई चित्त नबुझ्ने पनि हुन्छ, तपाईले देखिरहनु भएको होला प्रश्नहरूमा। ठिक छ, यो सबैको आफ्नो टेस्ट हो, तर मेरो काम भनेको भन्दिने है, कसैलाई राम्रो लागोस् नलागोस् केही फरक पर्दैन हैन, तर मेरो काम हो जानकारी दिने, किनकि आफ्नो दिमागको हिसाबले व्यक्तिले अन्दाजा गरेको हुन्छ, दिमागको हिसाबले उसले त्यो सोचेको हुन्छ। शान्ति योङजीको क्वेसन छ, मैले त यो ओइल प्रयोग गरिरहेको छु, 10 वर्षको नानीलाई खुवाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। फ्ल्याक्स ओइल दिन मिल्छ, केही फरक पर्दैन, तर उसको वजन, उसको वेट हेरेर, उसको तौल हेरेर दिनुभयो भने बेटर हुन्छ। तुलनात्मक रूपमा यदि उसको अलिकति मोटो छ भने त बेटर नै हुन्छ, राम्रै हुन्छ, दिँदा केही फरक पर्दैन। सामान्य वेटमा छ भने 10 वर्षको उमेरमा फ्ल्याक्स ओइल नदिँदा पनि केही फरक पर्दैन, अथवा दिनुभयो भने पनि दिनमा एक अथवा दुई पटक मात्र दिनुहोला। सामान्यतया 3 पटक यसको डोज हुन्छ, एक अथवा दुई पटक दिनुभयो भने पनि बेटर नै हुन्छ। प्रमिला तामाङजीको क्वेसन छ, यो एक एप हो कि के हो सर, बुझ्न पाए हुन्थ्यो सर भन्नुभएको छ। यो एप होइन, यो बिजनेस सिस्टम हो। एप भने त हजारौँ प्रकारको एपहरू छ, एपको अलग अलग काम हुन्छ, तर यो पनि एप त हो, तर यो एपमा तपाईँले आफ्नो बिजनेस पुरा वाच गर्न सक्नुहुन्छ, बिजनेस हेर्न सक्नुहुन्छ। यो बिजनेसको लागि बनेको एप हो। बाँकी यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले अन्य अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले कतिपय कुराहरू थाहा पाउन सक्नुहुन्छ, अथवा तपाईँले सायद मैले एउटा नम्बर पनि दिएको छु 9819202230 मा राइट now यति बेला चाहिँ यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दन्तजीवीको क्वेसन छ, सर नमस्कार, गुड मर्निङ, चोट लागेर रगत बग्यो, घाउ पाक्यो भने कुन प्रोडक्ट्स दिने? यसको लागि तपाईँले पहिला नम्बर त कुर्कुमिन प्लसलाई नै दिनु, किनकि कुर्कुमिन प्लस दुनियाँको एकदम ठुलो राम्रो एन्टिबायोटिक प्रोडक्ट्समा गिनिन्छ। यसले कुनै पनि चोटहरू, घाउको लागि यसले निकै नै राम्रो काम गरेको हुन्छ। त सो तपाईँले एक त यसलाई प्रयोग गर्न सक्नुहुनेछ, कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले ज्ञानोदरमालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि ज्ञानोदरमालाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। योबाट पनि तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्नुहुनेछ। त साथमा यदि आवश्यकता पऱ्यो भने निम पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मोस्टली ज्ञानोदरमा र कुर्कुमिन प्लस यो दुइटै प्रयोग गर्नुभयो भने पनि बेटर नै हुन्छ, किनकि निम पनि एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रडक्ट्स भएको कारणले निमलाई पनि लिने पनि अथवा निमलाई फोडेर त्यसमा लगाइदिनु भयो भने पनि राम्रै हुन्छ। ठिक छ, यो दुइटै प्रयोग गर्नुहोला। युजर लमसमजीको क्वेसन छ, सुजन रकालजीको क्वेसन छ, म्यामहरूले यसरी लेभल हासिल गर्न सकेको देख्दा धेरै खुसी लाग्छ भन्नुभएको छ। Thank you very much. Krishna बुढाथोकीज्यूको question छ, सर नमस्कार, मेरो भान्जी अहिले 18 वर्षको भएको छ, भान्जीलाई अहिलेसम्म मिन्स भएको छैन सर, यसको लागि कुन सप्लिमेन्ट प्रयोग गर्नु? अब यसमा हार्मोनल डिसब्यालेन्स भएको हुन्छ, किनकि सामान्यतया 12-13 वर्षको उमेरमा नै महिनावारी भइसकेका हुन्छन्, तर यदि महिनावारी 18 वर्षको उमेरमा पनि भएको छैन, यसको मतलब हार्मोनमा गडबडी छ। यसको कारणले फेरि फ्युचरमा बच्चाहरू नहुने आदि आदि समस्याहरू हुन थाल्छ। ठिक छ, हो त्यो कारणले त्यसको लागि हार्मोनलाई ठिक राख्नुको लागि तपाईँले नम्बर 1 त ज्ञानोदरमालाई दिन सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमालाई प्रयोग गर्नुको लागि दिनुहोला ज्ञानोदरमा। अर्को नुनलाई पनि दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नुनलाई पनि प्रयोग गर्नु दिनु सक्नुहुन्छ। अर्को फ्ल्याक्स ओइललाई पनि दिनु, फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई, र साथमा शतावरी म्याक्सलाई पनि। शतावरी म्याक्सलाई जडीबुटीको रानी मानिन्छ। लेडी सम्बन्धी कुनै पनि समस्याको लागि यसले राम्रो काम गर्छ। हार्मोनल डिसब्यालेन्समा पनि यसले ब्यालेन्स गर्ने काम गर्छ। त सो तपाईँले शतावरी म्याक्सलाई पनि दिन सक्नुहुनेछ। त यो 4 प्रोडक्ट्सलाई रेगुलर रूपमा प्रयोग गर्न दिनु, पर्याप्त रूपमा पानी पिउनु भन्नु त डेफिनेटली राम्रो हुन्छ। त कैयौँ प्रकारका समस्याहरूबाट निजात पाउनुको लागि पनि यसले मद्दत गरेको हुन्छ। त्यस्तै प्रमिला कुमारीजीको क्वेसन छ, सर, पाइल्स भएको 2 वर्ष भयो, टोयलेट बस्दा मासु बाहिर निस्किने अनि भित्र जाने गर्छ, दुख्ने गर्छ, कुन प्रोडक्ट्स लिनुपर्छ भनेर भन्नुभएको छ। अब पहिला त पाइल्सको समस्या, पाइल्स बढ्ने भनेको तपाईँको कन्स्टिपेसन बिग्रिएर हो। यो तपाईँको राम्रोसँग दिशा खलास भइरहेको छैन भने बिस्तारै बिस्तारै तपाईँको पाइल्सको समस्या हुन्छ, फेरि फिसर फिस्टलाहरू यसरी नै बढ्दै गएको हुन्छ। ठिक छ। त सो पहिला त पेटलाई ठिक राख्नु, पेटलाई ठिक राख्नु भएन भने पछि फेरि कयौँ प्रकारका समस्याहरू बढ्दै जान्छ। अब समस्या बढिसकेपछि फेरि केही उपाय हुँदैन, काम चलाउ गर्नुपर्ने हुन्छ, रोएर जीवन काट्नुपर्ने हुन्छ। पहिले नै सब सावधान हुनुभयो भने बेटर हुन्छ। तपाईँले सुन्नुभएको होला, prevention is better than cure, रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु नै बेस भनिन्छ नि। हो, त्यसरी नै तपाईँले आफूले आफूलाई हेल्दी राख्नको लागि पहिल्यैदेखि सोच्नुभयो भने बेटर हुन्छ, होइन भने फेरि जीवन जिउनुको कुनै अर्थ पनि रहँदैन। त त्यसको लागि तपाईँले पहिला त पेट ठिक राख्नको लागि तपाईँले पेट ठिक पनि राख्ने। अर्को कुरो, किनकि पाइल्स भएको व्यक्तिको दिशा क्लियर हुँदैन, मलद्वारमा केही दिशाहरू जमिरहेको हुन्छ। जब जब पनि मलद्वारमा दिशाहरू बसिरहेको हुन्छ तब तब त्यो मासुको टुक्रा फुल्दै जान्छ, बाहिर निस्किरहेको हुन्छ। अब त्यो दिशा क्लियर भयो भने त्यो अटोमेटिक सुकेर बसेको हुन्छ। त यस्तो प्रकारको हुन्छ। त सो तपाईँले पहिला त दिशा पनि क्लियर गर्नु पर्यो, अथवा त्यो घाउ भएको हुन्छ, दिशा गर्दा दुखेको हुन्छ, त्यसको लागि पनि तपाईँले फाइबर प्रयोग गर्न सक्नुहुन्छ। फाइबरले दिशालाई पनि नरम गरिदिन्छ र सजिलैसँग दिशा क्लियर गर्नको लागि पनि त्यसले मद्दत गरेको हुन्छ। डाइटी फाइबरलाई खाना टोइलेटबाट आइज, मतलब तपाईँले दैनिक नित्यक्रममा शौच गरिसकेपछि तपाईँले एक गिलास पानीमा, सिसाको गिलासमा घोल्नुभयो भने बेटर हुन्छ। सिसाको गिलासमा एक चम्चा फाइबरलाई राम्रोसँग घोलेर फेरि तपाईँले पिउन सक्नुहुन्छ दिनमा एक अथवा दुई पटक। बेलुकातिर पनि खाना खानुभन्दा आधा एक घन्टा पहिले, एक दुई घन्टा पहिले नै तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुनेछ। त एक त यो उपाय छ। अर्को तपाईँले निम प्रयोग गर्न सक्नुहुन्छ। बिहान बेलुका खाना खाएपछि दुई पटक एक एक क्याप्सुल निमलाई प्रयोग गर्न सक्नुहुनेछ। यसले पनि तपाईँलाई निकै नै राम्रो हुन्छ। अर्को पेटलाई ठिक राख्नको लागि तपाईँले एलोभेरा पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक एलोभेरालाई पनि प्रयोग गर्नु, साथमा आँवलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक आँवलालाई पनि प्रयोग गर्नुहोला। साथमा तपाईँले नोनी भनेको भनिनँ मैले, नोनीलाई पनि प्रयोग गर्नुहोला। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यो 4-5 प्रोडक्ट्सलाई रेगुलर रूपमा राम्रोसँग प्रयोग गर्नु अनि ध्यान राख्नुहोला, फाइबर प्रयोग गर्दै हुनुहुन्छ त पर्याप्त रूपमा पानी, तपाईँले सोचेभन्दा पनि धेरै पानी पिउनु पर्ने हुन्छ। पानी पर्याप्त रूपमा पिउनु भयो भने राम्रो हुन्छ, बेटर हुन्छ। यो कुरालाई तपाईँले ध्यान राख्नुहोला। त्यस्तै युजर लमसमजीको क्वेसन छ, सर यो नियम वृत्तनगरमा छैन, साबुन मात्र दिन्छन् यहाँ त भन्नुभएको छ। यो नियम वृत्तमोडमा मात्रै होइन, हर ठाउँको लागि एउटै हो। कहिलेकाहीँ कुनै ब्रान्चमा तपाईँले भनेअनुसारको स्किमको प्रोडक्ट्स खत्तम भएको बेलामा चाहिँ उहाँहरूले तपाईँलाई जानकारी दिएर सर यो प्रोडक्ट्स छैन, त्यो कारणले अहिले यो लिनुहोला अथवा भोलि आउनु पर्सि आउनु, यो तपाईँलाई अप्सन दिनुभएको हुन्छ। ठिक छ, त यो अप्सन तपाईँलाई पाएको हुन्छ। तर वृत्तमोडमा चाहिँ केवल साबुन मात्र दिइन्छ गिफ्टको रूपमा, त्यो बिल्कुल पनि होइन। सिस्टमले जुन पनि गिफ्ट दिएको हुन्छ, उपहार दिएको हुन्छ, त्यो कम्पलसरी त्यो कम्प्युटराइज सिस्टमले दिएको हुन्छ, कम्पलसरी सिस्टमले दिएको हुन्छ। तर तपाईँलाई अप्सन हुन्छ, चुज गर्नलाई अप्सन हुन्छ। तपाईँले साबुन लिने कि जस्तो यति बेला कसैलाई सनस्क्रिन लोसन हुन्छ, कसैलाई मोइस्चराइजर हुन्छ, कसैलाई डिटर्जेन्ट पाउडर हुन्छ, कहिलेकाहीँ चिया हुन्छ। तपाईँलाई जुन बेटर लाग्छ, जुन राम्रो लाग्छ त्यो लिन सक्नुहुनेछ। तर त्यो तपाईँको चोइस हो, अप्सन हो। कुनै पनि सेन्टरले बाध्य गरेर यो मात्र दिन्छु भन्न सक्दैन। सकियो भने तपाईँलाई जानकारी दिन सक्छ कि यो सकिएको छ, कृपया या त पछि आउनु या त तपाईँले यसको सट्टामा अर्को लिनु भनेर अप्सन दिन सक्छ। तर उसले भएर पनि तपाईँले एउटै मात्र गिफ्ट दिने भन्ने बिल्कुल पनि हुँदैन। यस्तो नियम कहीँ पनि छैन। यो नियम सम्पूर्ण विश्वमा नै लागू छ, केवल नेपालमा मात्र होइन। र अहिले आजको डेटमा लगभग 8 देशमा हामी काम गरिरहेका छौँ। 8 देशमा यो बराबर नियम लागू हुन्छ। कुनै पनि व्यक्तिले चाहेर तपाईँलाई दिने नदिने भन्ने हुँदैन। सम्पूर्ण सिस्टमहरू कम्प्युटराइज छ, बस अप्सन तपाईँले चुज गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, देवास टिभी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.